हिजो बेलुका सँगै सुटिङ सकाएर घर फर्किएका वरिष्ठ कलाकार सुनिल कुमार थापाको असामयिक निधनले यति बेला विल्सन विक्रम राई निकै भावुक बनेका छन्।
हिजो एकदम पर्फेक्ट हुनुहुन्थ्यो। हिजो सकिङ एकदम, म त एकदमै सक भइरहेको छु। बिहान सुन्दाखेरि पनि आफै कामिरहेको थिएँ म। हिजो 8, 8:30 बजीसम्म हामी सँगै थियौँ, एउटा सुटिङमै हामी सँगै थियौँ। 10-12 दिनदेखि हामी सँगै नै थियौँ र बिहान एक्कासी कुरा सुन्दाखेरि एकदमै अचम्म पनि लाग्यो, कस्तो विश्वासै लागेन त मलाई चाहिँ। So it's a big loss इन्डस्ट्रीको लागि होइन। उहाँको अब के भन्नु अब।
सुनिल थापा दाई सबै ठिक हुनुहुन्थ्यो हिजोसम्म?
हिजो एकदम पर्फेक्ट हुनुहुन्थ्यो। हिजो हामी बसेर गफसफ गरेर मजाले उहाँ जानुभएको थियो। म चाहिँ पहिला निस्केँ, उहाँको चाहिँ अलिकति काम बाँकी भएर उहाँ बस्नु भएको थियो र एक्कासी यो बिहान कुरा सुन्दाखेरि एकदमै दुःख लाग्यो।
कुन चलचित्रको सुटिङ भइरहेको थियो हिजो?
लाइक अहिले राम नाम सत्यको सुटिङ भइरहेको थियो। हिजो क्लाइमेक्सको सिन थियो र हिजो लास्ट सुटिङ पनि सेड्युल लास्टै थियो हिजोको लागि चाहिँ नि, त्यो क्लाइमेक्सको चाहिँ
अब एकैछिनमा सबै ठिक भएको व्यक्ति एक्कासी भनौँ न यो मृत्युको खबर सुन्दा त एकदमै अचम्मको कुरो भयो है।
होइन। हिजो सकिङ एकदम, म त एकदमै सक भइरहेको छु। बिहान सुन्दाखेरि पनि आफै कामिरहेको थिएँ म। यो हिजो सँगै छुटेर गएको, एकदमै हाँसेर हामी छुटेको बिहान खबर सुन्दाखेरि चाहिँ एकदमै म त एकदम अहिले पनि विश्वास गर्न सकिरहेको छैन मैले।
सबै ठिक हुनुहुन्थ्यो उहाँलाई, सब ठिक थियो, तपाईँ
Everything is good. हामी हाँसेर एकदम लाइक हग गरेर दुईजनालाई पर्सि हामी अब उता दैलेखमा सुट मन्डे जानुपर्ने थियो हाम्रो। सो दैलेखको लागि चाहिँ पर्सि हामी जाने दाइ भनेर ल हाँसेर एकदमै हामी छुटेको थियौँ।
के कुरा चाहिँ मिस गर्नुहुन्छ सुनिल थापा दाईसँग?
धेरै कुराहरू अब मेरो त अब जर्नीको फर्स्ट नै दाइसँग सुरु भयो र अन्तिम पनि दाइसँगै भयो होइन। यो हिजोको लास्ट सुट मेरो भन्दाखेरि लाइक धेरै कुरा मिस हुन्छ, इन्डस्ट्रीले धेरै कुरा ठुलो मिस गर्छन् दाइको होइन। धेरै अब भनौँ न उहाँ जब 70 त पुग्नु भएको हो भर्खर, सो त्यो हिसाबमा पनि उहाँको धेरै अपकमिङ प्रोजेक्टहरूको बारेमा मसँग धेरै कुरा गर्नुभएको थियो। सो धेरै नै लाइक गर्न बाँकी छ भन्ने कुराहरू हुन्थ्यो उहाँको कुराहरू चाहिँ। र अहिले सुन्दाखेरि धेरै is a big loss इन्डस्ट्रीको लागि, एकदमै दुःख लाग्दो कुरा हो।
उहाँलाई चाहिँ हृदयघातको कारणले गर्दा चाहिँ मृत्यु भएको भन्ने जुन खबर आएको छ है।
हजुर, त्यही कुरा छ। 4 बजीसम्म टोइलेट गएर फर्केको र चाहिँ नि 5:30 बजीसम्म त यहाँ पुगिसक्नु भएको रहेछ भन्ने कुराहरू छ होइन। उहाँ सुत्दा सुतै हुनुभयो, बिहानको सेड्युलमा उठाउने कुरा थियो। त्यो उठ्ने कुरामा चाहिँ अब उठाउँदाखेरि चाहिँ उहाँ उठ्नु भएन भनेर हाम्रो दिपक भाइले घर पुगेर चाहिँ नि हेर्दाखेरि चाहिँ नि अब केही नभएपछि यहाँ उहाँले चाहिँ दिपकले चाहिँ यहाँ लिएर आएको रहेछ।
ए राति सुटिङ सेटमै अब भनौँ न त्यहाँ सुत्ने ठाउँमा सुत्दा सुत्दै उहाँ सुतेको सुतै हुनु।
सुटिङमा होइन, घरमै, उहाँको निवास घरमै हो। उहाँहरू फर्किसकेपछि सुटिङ त उहाँ घरबाट नजिकै हो, त्यहाँ उहाँ घर फर्केर सुत्नु भइसकेपछि बिहान 4 बजी पनि टोइलेट गएको भन्ने कुरा चाहिँ खबर चाहिँ पाएँ। त्यसपछि आएर सुत्नु भएको, उहाँ चाहिँ उठ्नु भएन भन्ने कुराहरू चाहिँ आयो।
जस्तो तपाईँ लामो समयसम्म उहाँसँग सहकार्य गर्नुभयो, त्यस्तो कुनै यादहरू छन् तपाईँ उहाँले छोडेर गए पनि तपाईँले सधैँभरि उहाँलाई सम्झिरहने कुनै यस्तो यादहरू छ?
हजुर, होइन मलाई त धेरै यादहरू छ। मेरो इन्डस्ट्रीमा हुनु नै सुनिल दाईको थ्रु then छ होइन। सुनिल दाईको एउटा इन्करेज नभएकोमा म इन्डस्ट्रीमा हुने थिएन होला। अनि हामी एउटै पाथमा पनि छौँ, त्यसले गर्दाखेरि पनि धेरै मेमोरिजहरू छ दाईसँगको ट्राभलमा, यही सुटिङको दौरानमा पनि धेरै कुराहरू छन्। सो लाइक यति हो। Thank you.
2-3 दिन अगाडि एउटा कार्यक्रममा भेट भएको थियो।
ए अँ,
उहाँलाई जम्मै छोडिदिए भने मैले जम्मै छोडेँ नि मोहन सर भन्नुहुन्थ्यो। त्यस्तो उहाँ मजाकी मुडको मान्छे हुनुहुन्थ्यो।
तपाईँ
उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ होला?
दुईजना, एउटा छोरा एउटा छोरी र श्रीमती मुम्बईमा।
उहाँहरू मुम्बईमा हुनुहुँदो रहेछ होइन, कतिखेर आउँदै हुनुहुन्छ उहाँहरू?
अब त्यो अहिले 3 बजे कुरा आएको छ यहाँ, भर्खरै मैले यहाँ बुझेको होइन, 3 बजे आउनुहुन्छ भनेको छ। अनि त्यसपछि उहाँको कसरी के गर्ने दाह संस्कारहरू त्यो हामी
उहाँसँग सँगै काम गरेको कुनै एउटा क्षण छ, रमाइलो क्षणहरू छ तपाईँसँग?
नै छ। जस्तो त्यो दिनेश पाखरेलले गरे रुद्राक्षमा, रुद्राक्ष फिल्म त्यही चर्चामा आएको त होइन, तर एउटा त्यो धार्मिक व्यक्तित्वको दृश्य रहेछ। उहाँले स्पेसली मोहन निरुला बेगर हुँदैन यो, त्यो जोगीको मन्त्र पढ्नुपर्ने रहेछ, उहाँले त्यसरी सिफारिस गर्नुभएको छ र मैले काम गरेको थिएँ। उहाँ त्यो एउटा कलाकारको आदर गर्ने व्यक्ति हो।
त्यो दुःख क्षणमा छौँ, के भन्नुहुन्छ?
हजुर, अब शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्दछु र उहाँको आत्मालाई चिर शान्ति प्राप्त होस्, वैकुण्ठ वास होस्, यही कामना गर्दछु म।
त्यो दुःख क्षणमा छौँ हामी। छौँ वरिष्ठ कलाकार सुनिल थापाको आज बिहान हार्ट एट्याकको कारणले मृत्यु भयो भन्ने खबर सुन्न आएको छ। के छ तपाईँले कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब दाइसँग नेपाली चलचित्रमा धेरै सहकार्य गरेको सम्झनाहरू बाँकी नै छन्। अब अचानक आज यो दुःखद घडी आइपर्यो, हामीहरूले कल्पना नगरेको। विगत लामो समयदेखि नेपाली चलचित्रमा अभिनय गरेर उहाँले ठुलो योगदान दिनुभएको थियो भने उहाँले अहिले एउटा नयाँ आउने पिँढीहरूको लागि पनि स्कुल अभिनयको क्लास स्कुल पनि कलेज पनि खोल्नु भएको थियो। त्यसले गर्दा उहाँको निधनले धेरै अपूरणीय क्षति भयो। एक त नेपाली दर्शकहरूको मनबाट उहाँ हट्नै सक्नुहुन्न। अब हिन्दी फिल्म एक दुजे के लिएबाट सुरु भएको उहाँको कला यात्रा भन्ने सुनेको थिएँ। अब हिन्दीमा अर्को मेरी कौन पनि खेल्नु भएको थियो। नेपाली चिनोदेखि लिएर अहिले एक्लोसम्म आइपुग्नु हुँदाखेरि थुप्रै चलचित्रहरूमा अभिनय छाप छोड्नुभएका उहाँको अभिनयले उहाँ देखेपछि मान्छेहरूले अलिकति एउटा डर त्रासमा पनि हुर्किन्थे। यस्तो अब्बल किसिमको अभिनय गर्ने दाईलाई हामीले गुमाउनु पर्यो। उहाँको वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
यहाँको योभन्दा अगाडि कहिले कुरा भएको थियो उहाँसँग?
मेरो यो 4-5 महिना अगाडि मात्रै मेरो कुरा भएको थियो, तर त्यसभन्दा पछाडि कुरा भएको छैन, किनभने म पनि बाहिर गएको थिएँ।
हो,
त्यसले गर्दा आइसकेपछि चाहिँ मैले भेट्न पाइनँ। अहिले उहाँ फेरि अचानक उहाँ अलिअलि त बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ। अब यसरी हामीलाई झट्टै छोडेर जानुहुन्छ जस्तो चाहिँ लागेको थिएन, साह्रै दुःख लागेको छ।
सहकार्य हजुरले नै गर्नुभयो उहाँसँग?
धेरैवटा फिल्महरूमा गरेछ। मैले सुरुमा मुकुन्द बस्ताकोटीको नातेदार भन्ने फिल्मबाट मैले उहाँसँग सहकार्य गरेको। त्यसपछि हाम्रा चिरञ्जीवी बस्नेत दाईले बनाउनु भएको फिल्महरूमा मैले नै प्रडक्सन गरेका फिल्महरूमा पनि काम गर्नुभएको थियो। अनि उहाँ हामी त्यो सहकार्य धेरैमा भएको थियो।
जस्तो उहाँको स्वभाव कस्तो थियो त्यो बेलामा? तपाईँसँग सहकार्य गर्दा गर्दा त्यो रमाइलो क्षणहरू के के बिर्सनै नसक्ने तपाईँप्रति?
होइन, अब उहाँ सबैजनासँग मिलिजुली बस्ने, बाहिरको मान्छेहरूले हेर्दाखेरि चाहिँ एकदम भिलेन भनेर मान्छे नजिक जान अलि डराउने, तर उहाँसँग जो नजिक हुन्थ्यो त्यो एकदम my dear भएर फर्किन्थ्यो।
हो,
त्यसले गर्दाखेरि उहाँ एकदम राम्रो मान्छे हो।
कुनै सहकार्य गरेको कुनै क्षण छ, रमाइलो क्षण उहाँसँग?
अनि त्यस्तो अब रमाइलो क्षण चाहिँ अहिलेलाई अब के, यो दुःखको बेलामा रमाइलो क्षण भनेको यस्तै हो। हाम्रो सम्झना बाँकी छ, पछि कुनै दिन कुरा गरौँला।
बाँकी हस्।
भावुक छ। अब मेरो त एउटा गार्जेनै हो उहाँ होइन, गार्जेन नै हो उहाँ। उहाँले नै अब सबै चिज हामीलाई नि यसो गर यसो गर यसो गर भनेर अब यो रामनाम सत्यको सुटिङ हिजो राति 10 बजीसम्म थियो, सुटिङ सिद्ध्याएर पनि आएको। म पनि त्यसमा छु होइन, त्यसमा छु। अनि सुटिङ सिद्ध्याएर आएर त्यसपछि अनि हिजो अस्तिसम्म मलाई भेटेर उहाँ गुजरात पनि के अरे केरला पनि जानुभएको थियो। मलाई ल तँलाई एउटा टी सर्ट ल्याइदिएछ भनेर टी सर्ट पनि दिनुभएको थियो मलाई। टी सर्ट पनि ल ल्याएर अनि ल अब यो सिद्धिएपछि आज एउटा हाम्रो प्रोग्राम पनि थियो, प्रोग्राममा भेट हुन्छ ल भनेर बिहान भयो। त्यसपछि बिहान के भने एउटा भाइ त्यहीँ बस्थ्यो, अनि उसले मलाई फोन गरेर ल्यायो, दाइ दाइ बा त यस्तो बा त बा भन्छ कि उहाँलाई, किनभने बा सरकै मान्छे हो, बा यस्तो भनेर म सबभन्दा फर्स्ट पुगेकै मै हो। अनि म जाने बित्तिकै मैले यसो हेर्ने बित्तिकै मैले एम्बुलेन्सलाई फोन गरेँ, एम्बुलेन्स आयो। अनि आउँदा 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 यस्तै यहाँ आउँदा हामीले यहाँ पनि फोन गरेर स्ट्यान्ड बाई राखेको थियौँ। ऊ स्टेसनहरू ल्याउँदाखेरि इसिजी गर्दाखेरि उहाँले डिक्लेयर गरिदिनु भयो।
ए, भनेपछि तपाईँ हिजो बेलुकासम्म पनि सँगै हुनुहुन्थ्यो?
हिजो बेलुका होइन, हिजो बेलुका म बिहान चाहिँ सँगै थिएँ म। बिहान चाहिँ त्यो भाइले फोन गरेपछि म सबभन्दा फर्स्ट भएको मै हो।
के भनेर छुट्नु भएको थियो उहाँसँग, सुनिल दाईसँग चाहिँ के भनेर छुट्नु भएको थियो भन्दा एक दुई दिन अगाडि?
हँ ए अब अर्को एउटा फिल्म हुँदैछ हाम्रो, अब त्यसमा पनि तैँले खेल्नुपर्छ भनेर त्यही कुरामा हामी चाहिँ लगभग लगभग भइसकेर छुट्यौँ हामी।
सबै ठिक हुनुहुन्थ्यो है त्यो समयसम्म?
सबै ठिक छ, सबै ठिक छ।
अब मान्छेको जीवन है कुन बेला के हुँदो रहेछ।
मान्छेको जीवन बिहान हिजो बेलुकासम्म यो कुन बेला कसैलाई के हुन्छ भन्ने कुरा टुङ्गो रहन्छ।
अनि हृदयघातको कारणले गर्दा चाहिँ मृत्यु भएको भन्ने जुन खबर आएछ, अब आधिकारिक रूपमा नर्विक अस्पतालले पनि त्यो दिएला है।
घट हजुर डिक्लेयर गरिसकेको छ। किनभने मैले नै अनि त्यो भाइले फोन गर्ने बित्तिकै मैले नै एम्बुलेन्स हालेर मैले आफैले बोकेर ल्याएर तल ल्याएर गाडीमा हालेर म आफै सँगसँगै आएको हो।
त्यो बेला उहाँले तपाईँलाई चिन्नु भएको थियो कि थिएन?
उहाँको होस के पनि छैन, के पनि छैन।
होसै थिएन त्यो बेलामा नि?
र के कुरा चाहिँ बिर्सिन सक्नुहुन्न उहाँसँग गरेका ती क्षणहरू?
उहाँसँग गरेको क्षणहरू त त्यो त धेरै छ, सबै धेरै धेरै नै छ। उहाँले चाहिँ मलाई छोरा सधैँ जस्तै मान्नुहुन्थ्यो। अब एउटा मैले एउटा ठुलो गार्जेनै गुमाएँ।
यस्तो गन्जी उपहार ल्याइदिनु भयो भन्नु पनि भयो नि तपाईँले।
हजुर, एउटा अब तैँले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर म जस उहाँले चाहिँ म कहीँ बाहिर जानुभयो, पोखरा जानुभयो भने नि उहाँलाई लिन जाने ल्याउने चाहिँ मै थिएँ क्या। फेरि मैले हुन्थेँ म
तपाईँ नै हुनुहुन्थ्यो सधैँ।
अनि उहाँको को हुनुहुन्छ परिवारमा, कहाँ हुनुहुन्छ?
सधैँ। परिवारमा अहिले अब उहाँ सबै बम्बई हुनुहुन्छ, अब अहिले बागडोग्राको फ्लाइटबाट काठमाडौँ आउँदै हुनुहुन्छ।
भनेपछि उहाँ आइसकेपछि बल्ल।
आइसकेपछि अनि त्यसपछि
परिवारमा को को हुनुहुन्थ्यो उहाँको?
उहाँको परिवारमा चाहिँ छोरा छोरी नातिनी श्रीमती।
अन्तिममा कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब अन्तिममा त कसरी सम्झिने, अब त्यो त शब्दै छैन।